पुर्व ऊर्जा मन्त्री दिपक खड्काले भने, म कुनै पनि देश भागेको छुइनँ, म नेपालमै छु र कुनै पनि देश भागेर गएको छुइनँ। जुन अहिले गृहमन्त्री ओमप्रकाश आर्यलले भनेका छन् दिपक खड्का भागो इन्डिया अरू देश भनेर जुन हल्ला र जुन भ्रम फैलाइरहेका छन् त्यसो होइन। म त आफ्नो डढेको घर र बाहिर नै बसिरहेको छु, म भागेको छुइनँ, किन भाग्नु, मैले भ्रष्टाचार गरेको छुइनँ भनेर पूर्व ऊर्जा मन्त्री दिपक खड्काले आज भनेका छन्। र दिपक खड्काले भने, म किन भाग्नु नेपाल छोडेर, नेपाल देशलाई छोडेर कसको डरले म भाग्नु भनेर दिपक खड्काले आज गृहमन्त्रीलाई सङ्केत गर्दै उनले भने, म किन भाग्नु, कसको डरले भाग्नु भनेर आज दिपक खड्काले भनेका छन्। उता गृहमन्त्री ओमप्रकाश आर्यलले भने दिपक खड्का नेपालदेखि भागेको हुन् र इन्डिया पनि भागेका हुन् र इन्डिया हुँदै उनी हवाई मार्ग होइन, उनी जलमार्ग पनि होइन, उनी थल मार्ग हुँदै नेपाल छिरेका हुन् र उनी पहिला भागेकै हुन्, उनीमाथि भ्रष्टाचारको मुद्दा चलाउँछौँ भनेर उनी डराएर अरू देश भागेका हुन् भनेर गृहमन्त्री ओमप्रकाश आर्यलले भनेका छन्। र ओमप्रकाश आर्यलले के पनि भने जुन अहिले दिपक खड्का जो पूर्व ऊर्जा मन्त्री छन् उनले जुन यो अहिले प्रश्न अथवा जुन उत्तर दिइरहेका छन् त्यसो होइन, तर उनले ठगिरहेका छन्। दिपक खड्का भागेकै हुन् डरले र उनी नभागेको भए किन अहिले लुकेछिपी नेपाल आउँथे त, उनी भागेकै हुन् र अब उनीमाथि हामी छानबिन गर्छौँ र भ्रष्टाचार गरेको भने हामी उनलाई कारवाही गर्छौँ भनेर गृहमन्त्री ओमप्रकाश आर्यलले भनेका छन्।